म एउटा कुरा गर्न गएँ, हामीलाई उद्योग कल कारखाना खोलिदिनुहोस्, हामी तपाईँका एक नम्बर झोले कार्यकर्ता, केही फरक पर्दैन। विराटनगरको जुट मिल खोलिदिनुहोस्, नेपाल वायुसेवा निगम कतार एयरलाइन्स बराबर बनाइदिनुहोस्, 80 लाख विदेशका युवालाई यही देशमा रोजगारी गर्ने सिर्जना एउटा वातावरण बनाइदिनुहोस्। त्यति मात्र पुग्दैन, जनकपुर चुरोट कारखानालाई कुन फ्याक्ट्री बनाउने त्यो फ्याक्ट्री बनाइदिनुहोस्, हेटौडा टेक्सटाइल खोलिदिनुहोस्, बाँसबारी छाला उद्योग खोलिदिनुहोस्, भिरकुटी कागज कारखाना खोलिदिनुहोस् र गोर्खाली टायर खोलिदिनुहोस्। म प्रचण्डको झोले कार्यकर्ता हुन एक नम्बरमा अगाडि म आउनेछु। होइन भने यो विदेशीको दलाल बनेर यो देशमा तपाईँको उद्योग कल कारखाना बन्द गर्ने, विभिन्न नाममा स्वतन्त्र भयो भने कहाँ कहाँ स्वतन्त्र भएको छौँ? कतारमा गएर माथिबाट घुँडाले टेकेर तल काम गर्दाखेरि त्यो स्वतन्त्र अधिकार हो। अनि कुवेतमा गएर कसैको घरमा पोछा लगाउनु त्यो स्वतन्त्र अधिकार हो। त्यही हो गणतन्त्र र लोकतन्त्रको स्वतन्त्र अधिकार। दास प्रथा सकियो, कहाँ सकिया छ? यसो गरेर तपाईँको कुमको पछाडिको मासु छामेर लिन्छ, दसैँको खसी छामे जसरी। अमेरिकामा त त्यो मासु मात्र छाम्दैन, दिमाग पनि छाम्छ। मासु मात्र हुँदैन, दिमाग भएर काम छ कि छैन भनेर। यही स्वतन्त्रका लागि हामी लडेका हौँ, यही स्वतन्त्रका लागि 17,000 मान्छे मरेका हुन्। होइन भने अब झोले राजनीतिबाट माथि उठेर राष्ट्रिय राजनीतिमा आउनुहोस्, नेपालको झन्डा बोक्नुहोस्। पार्टीको यो चम्चे र झोले झन्डाले देश विकास गर्दैन भन्ने कुरा प्रष्टै भइसक्यो। जब नेपालको झन्डा यो पछाडिको यो झन्डा उचाल्यो भने के हुन्छ थाहा छ? कि त यो मण्डले हुन्छ, कि त राजावादी, कि त अधिनायकवादी। कस्तो सोच भएका नेपालका नागरिक छौँ। भारतमा भारतको झन्डा उचायो भने त्यो राष्ट्रवादी हुन्छ, नेपालमा नेपालको झन्डा उठायो भने त्यो दलाल हुन्छ। यही कन्सेप्ट हुर्काएका छन् गल्ली गल्लीमा, घरका बस्ती बस्तीमा छिराएका छन्, एक घर पल्लो घर गरेर कुरा गरेका छन्। नेपालको झन्डा उठायो भने, नेपालको झन्डा मुनि र राष्ट्रियताको कुरा उठायो भने त्यो पार्टी, त्यो तपाईँको अधिनायकवादी हुन्छ रे। म भन्छु नेपालको झन्डा उठाउँछु म, अधिनायकवादी भन भने, दलाल भने भन, फटाडाका भने भन, म नेपालको झन्डा उठाउँछु। तिमीहरूको झोले र चम्चे झन्डा म कहिल्यै उठाउँदैन। बरु तिमीहरूलाई टेन्सन हुन्छ भने जाऊ पर्खालमा ठोकिए, अझ उठ्दैन उटिल्लो उठिन्छ भनेर हस्पिटल जाऊ, अझ ठोकिएर मर, केही फरक पर्दैन। नेपालको राष्ट्रिय झन्डा उठाइन्छ र उठाइन्छ, जबसम्म प्राण हुन्छ तबसम्म यही राष्ट्रिय झन्डा उठाइन्छ। आज यतिसम्म विकराल स्थिति छ, राष्ट्रिय झन्डा बोक्यो भने अपमान सहनु पर्ने यो देशमा, अनि विकास हुन्छ। कहाँ गयो विकास? कर्णालीको मान्छेमा जुम्लाको राजमार्ग बनाएर गणतन्त्रमा, ए बाबै कहाँनिर राजमार्ग बनायो प्रचण्ड खै भन त। ए महेन्द्र राई कहाँनिर तिमीले विकास गर्यौ एउटा भन त। हिजो बाजुराको मार्तडीमा मैले सडक पुर्यायो भने झुट बोलेछन् बिचराले। आज फेसबुकको कमेन्ट हेर्छु, बाजुराको मार्तडीको सडक कहिले पुर्यायो तिमीले भन त एकपटक। झुटै झुटको राजनीति गर्ने, आयोजना बनाउने, गाडी चढ्ने हिँड्ने नेता दोषी होइनन्, दोषी तपाईँ हो, दोषी म हो। किनभने ती नेतालाई भोट मैले हाले, ती नेतालाई भोट तपाईँहरूले हाले हो। जबसम्म यो देशमा यहीँनिर तरकारी बेचिरहेका छन्, यो नखाइ यो आप गएर चेक गराउँ त कति विषादी छ, अहिलेको अहिले चेक गराउँ न विषादी कति छ। यो विषादीयुक्त आप प्रधानमन्त्रीले बेच भनेर बेच्छ यो देशको प्रधानमन्त्रीले। अझ मेरा देशका प्रधानमन्त्री हुन्थे भनेर मैले सहेर बस्नुपर्छ। यो कति घिनलाग्दो कुरा हो। फौजदारी कसुर अन्तर्गतको ऐनमा तपाईँको लेखेको छ, यसरी तपाईँको यो विषादीयुक्त तरकारी पैठारी गर्यो र बेच्यो भने 5 वर्ष जेल सजाय हुन्छ भने केपी शर्मा ओलीलाई 5 वर्ष सजाय किन हुँदैन यो देशमा? के कानुन अलग्गै हुनु पर्यो? संविधान अलग्गै लेख, झोले र चम्चेहरूलाई कानुन लाग्दैन भनेर लेख, अनि नेपालका अरू जो राष्ट्रिय झन्डा बोक्छन् तिनीहरूलाई कानुन लाग्छ भनेर लेख, अनि हामी तपाईँको तयार छौँ। मेरै कुरा गर्ने हो भने पनि अदालतको पूर्णपाठ आइसक्दासम्म पनि अहिलेसम्म मेरो मोबाइलसम्म दिएको छैन। यो देशको कानुनमा कहाँनिर भनेको छ, अदालतको पूर्णपाठ आइसकेपछि नि अर्का मोबाइल लगाएर घर राखेर उ गर्ने हुन्छ। गृहमन्त्रीज्यू तपाईँलाई आग्रह छ, त्यही मोबाइल राति गालामा टाँसेर सुत, बिहान उठ्दाखेरि त्यही मोबाइल हेर, यदि त्यही मोबाइलमा तिमीलाई अत्याधिक प्रेम छ भने मेरो भन्नु केही छैन। एउटा अधिनायकवादको, एउटा अधिनायकको पनि एउटा तरिका हुन्छ। आज फेक एन्काउन्टरका नाममा मान्छे धमाधम मारेका छन्। के यो देशमा ल तिमीहरू कानुनभन्दा बाहिर आएर कानुनभन्दा बाहिर आउँछौ, हामी कानुन मान्दैनौँ भनेर बाहिर आऊ, एउटा सिस्टमभन्दा बाहिर आऊ, ल लडेर हेरौँ त को सक्दो रहेछ। यदि तिमीहरू तागत र बलको कुरा गर्छौ भने हामीले कानुन मान्छौँ, त्यही भएर चुप लाएर बस्छौँ। यसको मतलब यो होइन कि शरीरमा हाम्रो शरीर भने काहीँ तपाईँको यो आएर माटोले भने शरीर होइन, तिमीहरूभन्दा बलिया छौँ। झोले त बलिया हुन्छौ भने देशमा सच्चा राष्ट्रभक्ति कति बलिया होलान्, स्पष्ट जरुरी छ। आज देशभरि राष्ट्रियताका कुरा गर्यो भने ऊ तपाईँको अधिनायकवाद हुने, यो कस्तो सोच, कहाँबाट सोध्छौ? यी दोषी भनेका प्रत्येक मेरा घर बाबुआमा पनि दोषी हुन्, तपाईँका बाबुआमा दोषी हुन्, तपाईँका काका भतिजा सबै दोषी हुन्। किनभने सिकाइयो थियो, त्यही सिकेर आइयो अहिलेसम्म। र अब मैले आग्रह अन्तिम पटक गरेँ, विराटनगरको जुट मिल खोलिदेऊ, भिरकुटी कागज कारखाना खोलिदेऊ, यो नेपाल वायु सेवा निगमलाई विश्वको स्तरीय बनाइदेऊ। म तिम्रो प्रचण्ड झोले कार्यकर्ता, तिम्रो म चम्चे, तिम्रो म अरिङ्गल होइन भने तिमीहरूलाई कानुनी कटघरामा उभ्याउन हामीले जानेका छौँ, त्यो उभ्याएरै छाड्छौँ, केही फरक पर्दैन। प्रचण्डज्यू आग्रह छ, 17,000 मारिसक्यौ, केही फरक पर्दैन। तपाईँ 10 वर्ष मर्दासम्म यो शासन पद्धतिमा हामीले कारवाही गर्न नसके पनि मरेको लास र हड्डी ल्याएर पनि कारवाही गरिन्छ, किनभने देशमा कानुन जीवित छ, यसमा दुई मतै छैन, केही फरक पर्दैन। खड्ग प्रसाद ओलीज्यू विष बेचिराख्नु भएको छ, अरबौंको भ्रष्टाचार गर्नुभएको छ। म बोलिरहेको छु, कहिलेकाहीँ मलाई अचम्म लाग्छ, मदन भण्डारी मार्दाखेरि पनि चुप लाएर सुतेर बसेका देशको नागरिक हुँ म। राजा वीरेन्द्रलाई दिन हाट्दै दिन हाट्दै हत्याकाण्ड हुँदाखेरि पनि घर सुतेर मेरो पार्टी तेरो पार्टी भनेर दाजुभाइ लडेर आपसमा मरेका देशको जनता हुँ म। आज मलाई बडा अचम्म लाग्छ, यो कुन देशमा र कहाँ जन्मिएछ लाग्छ। राष्ट्र कति राम्रो छ तर यो समाज कति खराब छ र यो समाज परिवर्तन हुन जरुरी छ। विकास चाहिएको हो भने होइन चाहिँदैन बाल मतलब मलाई भनेर बाल मतलब मलाई पनि बाल मतलब, जाउँ घुमाउँ, विदेशीको दलाल बनाऊ, जाउँ र घर पोछा लगाऊ, अझ हुँदैन घर गएर यहाँ अधिकांश तपाईँको घर घरमा गएर तपाईँ खुट्टा मलाऊ। आज अधिनायकवाद र सकियो रे बाबा बाबा बाबा, दलाल ऊ सकियो रे, मानव सकियो, ऊ सकियो, दासप्रथा सकियो, कहाँ सकिया छ? कुवेतमा रात दिनै लात्तीले हानेर कुटाएर काम गराउँछ, त्यही हो दासप्रथा सकिएको। अर्काका देशमा गएर गुलामी र चाकरी गर्न सकिन्छ अनि यो देशमा दासप्रथा सकिया हुन्छ कि भन्नुहोस् तपाईँ? तपाईँकी आमाले तपाईँलाई अर्काको देशमा बेचेर बस्नलाई सेर्केट मदर बनाएको होइन। यही देशमा बसेर अब गर्ने हो भने एउटा नागरिक बन्नुहोस् कृपया, तपाईँलाई आग्रह छ, नेपाली बन्नुहोस्, त्यस पछाडि पार्टीको झोले बन्नु होला, केही फरक छैन। नेपाली त बन पहिला, नेपाली नै छैनौँ आज हामी। नेपाली बनेर नागरिकता बोक्दैमा कोही नेपाली हुँदैन। नागरिकता बोक्ने हो भने 43 लाख भारतीयले नागरिकता बोकेका छन् अहिले पनि। ती नेपाली हुन्? पटक्कै होइनन् नेपाली। नेपाली हुनलाई मन तन र दिलले हुनुपर्छ। जब मन तन र दिल हुन्छ तब मात्रै नेपाली भइन्छ। आज हिजो मैले गरेँ राष्ट्रिय सभागृहमा, मलाई लाज लाग्यो। सुमित खड्काजीले भन्नुभयो लालबाबु पण्डितलाई तपाईँको झन्डा समातेर उचाल भन्नुभयो। मैले लालबाबुजीलाई भने त्यहीँबाटै, मैले इन्फर्मलको कुरा गर्दैछौँ, झन्डा नबोक्नुहोस् लालबाबुजी। तपाईँ नागरिकता बेच्दाखेरि तपाईँ चुप्प लागेर सुन्नुभएको थियो भने नेपाल आमाको बलात्कार गर्दाखेरि पनि तपाईँ सुतेर बस्नु भएको थियो। यो झन्डा उठाउने अधिकार छैन तपाईँलाई। यो झन्डा पवित्र मनले उठाउने हो, अपवित्र मनले हुँदैन। कहिलेकाहीँ हामीले भन्छौँ नि, नुहाई धुवाई गरेपछि मात्र मन्दिरभित्र छिर्नु हो, यो झन्डा पनि त्यस्तै हो। यो पवित्र मनले समाउने हो, अपवित्र दलालले समाउने झन्डा होइन। म आग्रह गर्छु र देशका प्रत्येक ठाउँबाट नागरिक उठ्नुहोस्। हामी 10 वर्ष काम गरौँ, अर्कालाई गाली गर्नुपर्ने आवश्यकता देखिन्छ, के रिस उठ्छ, गरेकै त्यस्तै छ अहिलेसम्म। अब हामी काम गरौँ, उद्योग कल कारखाना खोलौँ, टुरिज्म खोलौँ, कति राम्रो देश छ टुरिज्म खोलौँ, त्यस पछाडि गएर तपाईँको आएर इलेक्ट्रिसिटी हाइड्रो पावरलाई खोलौँ, त्यसपछि एग्रिकल्चर गरौँ, विभिन्न योजना ल्याउँ, सँगसँगै जाउँ, सडक भ्रष्टाचारको अन्त्य गरौँ, सँगसँगै 10 वर्ष काम गरौँ त यो देश स्वर्ग बन्छ। यसमा मैले गर्ने होइन, तपाईँहरूले गर्ने हो। आउनुहोस्, हामी स्वर्ग बनाउँछौँ भन्दैनौँ, तपाईँले के गर्नुभयो देशका लागि सोच्नुहोस्। जहिले पनि अधिकार माग्या छ, माग्या छ। के देश सुनको अन्डा माथिबाट दिन्छ अधिकार? आफ्नो कर्तव्य केही पनि जान्दैन। यहीँ घरको अगाडि फोहोर हुन्छ, घरको अगाडि फोहोर हुन्छ, फोहोर फाल्छ, देशले गरेन भन्छ। घरको अगाडिको फोहोर उठाएको छौ कहिले?
घरकै अगाडि सडक पिच हुन्छ, तपाईँकै छिमेकीले भ्रष्टाचार गरेर खाल्डा खाल्डा बनाउँछ, होइन मैले बोल्नु हुँदैन भन्छ, अझ मलाई पुगेन भनेर आन्दोलन गर्छ। के देश सुनको अन्डा जहिले पनि बिहा दिइ गर्ने? आफ्नो कर्तव्य बुझौँ, कर्तव्य अधिकार मात्र होइन कर्तव्य पनि हो भनेर बुझौँ र यो देश बनाऊ। अनि सबैलाई आग्रह गर्छु हामी एकजुट बनाऊ र यो देश विकास गरौँ। हस्, धन्यवाद। र अब ललितपुरका साथीले बोल्नुहुन्छ, लामा साथीले।
को शक्ति जगाएपछि हनुमानले पहाडै बोकेर ल्यायो लक्ष्मणलाई औषधिका लागि। हामी त्यही हनुमानको शक्ति जगाउन मात्रै आएका। तपाईहरुले दुःख पाउनुभयो, हामीहरूले पनि पायौँ। यो स्वर्ग जस्तो देशलाई नर्क बनाए। आउनुहोस् एकचोटि सडकमा आउँ। अस्ति गुठी विधेयक सडकमा आउँदाखेरि सरकार पछाडि हटो। आउनुहोस् त सडकमा। पञ्चायत कालदेखि अहिलेसम्मको एउटा आयोग बनाऊ। होइन मान्दैनन् भने यिनीहरूलाई बिदा गरौँ। देश चलाउने मान्छे छन्, बुद्धि भएका मान्छे छन्। यिनीहरूका बुद्धि त 12 बुँदे दिल्ली सम्झौता बाहेक अरू केही पनि जानेको छैन। त्यसैले हाम्रो अनुरोध गराई नेपालका लागि नेपाली, तपाईँले प्रश्न गर्नुहोला किन नेपालका लागि नेपाली नाम राख्नुभयो तपाईँहरूले? यसको पछाडिको कारण छ। नेपाल नेपालीले मात्रै बनाउने हो, तर हाम्रा देशका नेता विदेशीका भए। छोरो जन्मियो कि भारतीय सेनामा गयो कि ब्रिटिस सेनामा गयो, छोरो जन्मियो कि अरब भयो कि साउदी अरब गयो कि मलेसिया गयो, भयो विकास। अब नेपालीले विकास गर्ने। हाम्रो देशको टोयलेटहरूले सफा गरिदिँदैन, हाम्रो देशको सडक हामीहरूले नै बनाउनु पर्छ। तर त्यसका लागि सरकारले वातावरण सिर्जना गर्नुपर्छ। यो सरकार भनेको नेपाललाई सिक्किम बनाउँदैछ। तपाईँहरूले सुन्नुभयो होला, हरेक सरकारको पहिलो काम भारतीयलाई नागरिकता बाँड्नुहुन्छ। हरेक सरकारले बाँडेको नागरिकता मैले मुद्दा गरेर रोकेको छु। अहिले पनि खड्ग ओलीको सरकार र बादलको सरकारले, रामबहादुर बादल गृहमन्त्रीले पत्रबाट नागरिकता बाँडे, मैले मुद्दा गरेर रोकेँ, अहिलेसम्म रोकिएको छ, अब रोकिँदैन। अब तपाईँहरू सडकमा आउनुभयो भने मात्रै यो काम रोकिन्छ। त्यसैले मेरो अनुरोध गराई आउनु सडकमा, यसको अगुवाई हामी गर्छौँ, देश राखौँ, बाँकी देश पछाडि फेरि हामी आफ्नो व्यवसायमा जाउँला, अरू नेता खोजौँ। अब ज्ञानेन्द्र शाही जस्तो हजार मान्छे चाहिएको छ नेपालमा। हामी ज्ञानेन्द्र शाही जस्ता मान्छे खोज्दैछौँ। केही मान्छे हामीहरूले भेटेका छौँ, अरू पनि तपाईँहरू कोही हुनुहुन्छ भने आउनुहोस्, साथ लागौँ। त्यसैले मेरो अनुरोध गराई हामी अब काठमाडौँ, ललितपुर र भक्तपुरको 3टा जिल्ला समिति बनाएर 18 गते 12 बजे नेपाल पार्टी प्यालेस नयाँ बजार खुसबुमा हामी कार्यक्रम गर्दैछौँ। त्यसैका लागि हामीहरूले यहाँ आएका। अब यहाँ ललितपुरको एउटा जिल्ला समिति बन्दैछ। तपाईँहरू पनि के गर्नुहोस्, तपाईँहरूको वडा होला, तपाईँहरूको नगरपालिका होला, वडा समिति होला, त्यहाँ कति पैसा आएको छ हिसाब हेर्नुहोस्। त्यो पैसा ठिकसँग छानबिन भएको काम भयो कि भएन छानबिन गर्नुहोस्। भएको छैन भने लेखेर पत्रिकामा छपाइदिनुहोस्, लेखेर सामाजिक सञ्जालमा हालिदिनुहोस्, होइन भने हामीहरूलाई ल्याएर जानकारी दिनुहोस्। गाउँ गाउँमा नागरिक आयोग बनाउनुहोस्। जबसम्म यो देशमा भ्रष्टाचारीलाई समाप्त पारिँदैन देशको हालत यही हुन्छ। त्यही भन्दै तपाईँहरूलाई अब एकचोटि देशका लागि निस्किनुहोस्। हाम्रो देश कसैले बनाउँदैन, हाम्रो कसुडीमा चामल हामीहरूले नै हाल्नुपर्छ, अरूले हाल्दैन। त्यसैले हाम्रो देश बनाउने, भ्रष्टाचार निर्मूल गर्ने, यो देश राख्ने जिम्मा नेपाली जनताको भन्दै म बिदा हुन्छु। धन्यवाद।
जुन विवादास्पद जग्गा भन्नाले चाहिँ यो चाहिँ सार्वजनिक जग्गा, लगनखेलमा यो सार्वजनिक जग्गा चाहिँ यो एउटा स्कुलले उपभोग गरिरहेको उसमा चाहिँ उनीहरूले चाहिँ यो आजभन्दा 16-17 वर्ष अगाडि जस्तै कि यो अहिले लगनखेलबाट साटोबाट जाँदाखेरि ठ्याक्कै यो स्काउटको उतापट्टिको चाहिँ एउटा त्यो पोखरी हो, त्यो सप्तापातल पोखरी हो। त्यो पोखरी चाहिँ झन्डै 14 रोपनी 10 आनाको पोखरीमा चाहिँ उहाँहरूले चाहिँ स्कुलको तर्फबाट चाहिँ झन्डै 32 वर्षलाई सपिङ कम्प्लेक्स बनाउनको लागि चाहिँ लिजमा दिनुभएको थियो त्यो बेला। आजभन्दा 15-16 वर्ष अगाडि भनेपछि त्यस्तै 60 सालतिर, 60-59 सालतिरको कुरा हो।
त्यो हुँदाखेरि हामीले स्थानीयहरूले चाहिँ यो स्कुल र स्कुलले हुनुपर्छ भन्ने त्यो टाइममा हुँदाखेरि उनीहरूले चाहिँ स्कुलमा चाहिँ सपिङ कम्प्लेक्स बनाउने भन्दाखेरि हामी स्थानीयहरू, म चाहिँ यहाँको लगनखेल बासिन्दा भएको नाताले चाहिँ यो कुरा अलिकति स्पष्ट पारिदिनु खोजेको। यो पोखरीलाई मिचेर चाहिँ उहाँहरूले त्यो टाइममा चाहिँ सपिङ कम्प्लेक्स बनाउन खोज्दाखेरि हामीले त्यसमा धेरै विरोध गरेका थियौँ। विरोध गर्दाखेरि चाहिँ त्यसमा चाहिँ धेरै अब नियम कानुनहरू अब हुन्छ नि, अब त्यसको पछाडि को लागेको छ भन्ने कुरो चाहिँ बिस्तारै बुझ्दै जाँदाखेरि त यहाँ त ठुलो एउटा भूमाफियाहरू नै लागेको रहेछ कि। देश विकास कसरी हुँदैन, यो भ्रष्टाचार कसरी हुँदो रहेछ भन्ने कुरो अहिले आएर चाहिँ मलाई अलिक छर्लङ्ग भयो क्या। हिजो विगतको दिनमा 16-17 वर्ष अगाडि मैले कसरी सोच्थेँ होला त्यो टाइममा, म एउटा युवा भएको टाइममा सोच्दाखेरि त्यो बेलाको सिचुएसन कस्तो खालको सिचुएसन थियो भन्दाखेरि यस्ता यी यस्ता राजनीतिक पार्टीहरू हुन्छ नि जितेर जाने, अनि यो एउटा जिल्लाभरिको चाहिँ एउटा पार्टीले छत्र छाया जमाउने, अनि त्यो छत्र छाया जमाइसकेपछि आफ्नो पार्टीको क्याडरहरू, आफ्नो पार्टीको कार्यकर्ताहरू कहाँ कहाँनिर छन्, कहाँ कहाँ हुन्छन्, सिडिओमा उनीहरूकै सिडिओ, स्कुलमा उनीहरूकै प्रतिनिधि, त्यसपछि विभिन्न अब यो पैसा हाल्ने के भन्ने व्यापारीहरूदेखि लिएर चाहिँ एउटा समूह आउँदो रहेछ। त्यो समूह नै हो भूमाफिया भनेको। अनि यिनीहरूले त्यो टाइममा चाहिँ कसरी गरिरहेको थियो भने त्यो टाइममा चाहिँ अहिले बुझ्दाखेरि चाहिँ कुनै पनि सरकारको चाहिँ बहुमत सरकार थिएन। बहुमत सरकार नहुँदाखेरि विभिन्न खालको चाहिँ यो यस्तो यो को राप्रपासँग एमाले मिल्ने, एमालेसँग राप्रपादेखि यो काङ्ग्रेस मिल्ने, यस्ता यस्तै मिल्दै मिल्दै चाहिँ सरकार बनाइरहेको टाइममा चाहिँ उनीहरूले चाहिँ त्यो टाइममा चाहिँ यो जस्तै नक्सा पास गर्ने एउटा हुन्छ नि प्रक्रिया, कानुनी प्रक्रियामा चाहिँ उनीहरू सबैजना त माथि गइसकेपछि त उनीहरूले चाहिँ अब त्यहाँनिर एकैचोटि अब चाहिँ उनीहरूले चाहिँ त्यहाँ बिल्डिङ बनाउन आउने भयो। बिल्डिङ बनाउन आउँदाखेरि स्थानीय मान्छेले विरोध गर्दाखेरि स्कुलसँग पो हामीले विरोध गर्छौँ त, तर उनीहरूसँग त के रहेछ भन्दाखेरि चाहिँ त्यो टाइममा अब गुन्डागर्दी पनि देशमा धेरै व्यापक चलेको, कसले कसैको कसैको मतलबै छैन। अर्को कुरा उनीहरूको तर्फबाट पुलिस पनि उनीहरूको तर्फबाट आउने भनेपछि हामीलाई त दमन त यस्तो दमन गर्यो कि हामी त यो मुद्दा चाहिँ लड्दा लड्दा अहिले जुन अवस्था त्यो अवस्थामा पुग्दैन होला भन्ने कुरा थियो के। तर यो सप्तपातल पोखरी भनेको सत्यको सत्य नै रहेछ भन्ने कुरो चाहिँ कसरी प्रमाणित भयो भन्दाखेरि त्यो बेला हामीलाई यस्तै प्रमाणहरू चाहिने के। यो पोखरी हो भन्नको लागि त प्रमाण चाहियो नि त। प्रमाण के भन्दा त आँखा हो नि त। हिजोका विगतका मान्छेहरूले यहाँ पोखरी थियो, यहाँ यस्तो थियो, फल्ना थियो, ढिस्ना थियो भन्ने कुराहरू त हिजोको मान्छेलाई थाहा थियो नि त। हिजोका बासिन्दाहरूले यस्तो यस्तो कुराहरू चाहिँ हामीलाई इन्फर्मेसनहरू दिँदै, फोटोहरू हामीले पुरानो फोटोहरू र पुरानो यसको एउटा अभिलेखहरू हामीले बिस्तारै जुटाउँदै जाँदाखेरि चाहिँ हामीले चाहिँ यो चिज चाहिँ यो पोखरीमा चाहिँ यसरी बनाउनु हुँदैन भनेर हामीले जुन त्यो टाइममा हामीले मुद्दा हाल्यौँ। मुद्दा हाल्दाखेरि हामीले एकैचोटि सर्वोच्चमा मुद्दा हालेर यो मुद्दा चाहिँ हाम्रो त्यो बेला चाहिँ हामीलाई 8-9 महिनामा हामीलाई डिसिजन गर्थ्यो कि यो पोखरी चाहिँ पुनर्निर्माण गर्नु भनेर चाहिँ एउटा परमादेश जारी भयो। परमादेश जारी भइसकेपछि चाहिँ कस्तो भयो भने अब स्थानीयलाई चाहिँ परमादेश जारी भयो, तर त्यहाँ स्कुलले चाहिँ आफ्नै होल्ड गरेर चाहिँ उसले आफ्नो चलाइराख्यो। चलाइराखेको अवस्थामा के भयो भन्दाखेरि अब नेपालमा कानुन चाहिँ यसरी चाहिँ मिसयुज हुँदो रहेछ भनेर देखाइरहेछ क्या। अनि त्यसले गर्दाखेरि चाहिँ अब अहिले विगतमा लड्दा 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 अहिले जुन अवस्थामा अहिले आएर चाहिँ जुन चाहिँ उनीहरूको लाल पूर्जा भन्ने कुरा थियो, लाल पूर्जा नै खारेज भएर गयो। लाल पूर्जा खारेज भएर गइसकेपछि अहिलेको अवस्थामा कन्डिसनमा के छ भन्दाखेरि विभिन्न ठाउँमा काठमाडौँमा यस्ता विभिन्न ठाउँ हजारौँ रोपनी जग्गाहरू चाहिँ यसरी मिसयुज भएर चाहिँ भ्रष्टाचार भइरहेको अवस्थामा चाहिँ यो एउटा नजिरले गर्दाखेरि चाहिँ अब त्यस्ता त्यो पोखरीमा चाहिँ सपिङ कम्प्लेक्स बनाउने यस्ता उदाहरणहरू काठमाडौँमा थुप्रै छ। अब बिस्तारै बिस्तारै खोतलिँदैछ, अब चाहिँ भ्रष्टाचारीहरू नाङ्गिँदैछ भन्ने कुरा चाहिँ मैले एउटा भन्न खोजेको कुरा चाहिँ त्यो हो। अबको अवस्थामा चाहिँ यो।